कुमार राई अगाडि गइदिनु होला।
उहाँहरू चाहिँ जजहरू हुनुहुन्छ।
अब पहिलो नम्बरमा किराँत पुमा राई तुक्का बाङखालाको यो प्रदर्शन रहेको हुनाले यो विषयमा ब्रिफिङ गरिदिन हुनको लागि ब्रिफिङको लागि जसले नाम दिनुभएको छ यहाँ अगाडि बाङखाला हेमन्त राईज्यू हुनुहुन्छ होला। र
यहाँहरू सम्पूर्णलाई हामी किराँत पुमा राई दुखा बाङखाला जिल्ला कार्य समिति सुनसरीबाट हाम्रो चाहिँ मूल थापथलो खोटाङ जिल्लाको दक्षिणी भेग र उदयपुर जिल्लाको उत्तरी भेग, दुधकोशीको वरिपरि दुधकोशीभन्दा उत्तर र दक्षिण भेगतिर बस्ने हामी पुमा राई भाषीहरू हाम्रो आफ्नै संस्कार आफ्नै संस्कृति छ र हामी आफ्नै संस्कार संस्कृति अनुसार हाम्रो आफ्नै विभिन्न खालको वेशभूषा छ र हाम्रो विभिन्न वेशभूषा हुनुको साथसाथै हाम्रो जीवनशैली जीवन पद्धति पनि हाम्रो आफ्नै खालको रहेको छ। किराँत पुमा राई दुखा बाङखाला जिल्ला कार्य समिति सुनसरी आज यस किराँत राई आयोगका जिल्ला कार्य समिति सुनसरीले आयोजना गरेको साकेला सिली प्रदर्शनी प्रतियोगितामा भाग लिँदैछ र अहिले तपाईँ देख्नुहुन्छ हाम्रो कलाकार साथीहरू उहाँहरू चाहिँ भर्खरै भर्खरै प्रवेश गर्दै रहनु भएको छ र यहाँहरू सम्पूर्णलाई चाहिँ हार्दिक स्वागत गर्दै हुनुहुन्छ। अनि दुईजना बिचमा सिलेहोङपा र सिलेहोङमा हुनुहुन्छ, उहाँहरूले चाहिँ साङ्केतिक रूपमा सुम्निमा र पारुहाङ जो चाहिँ सबभन्दा पहिला यो धरतीमा बस्ती बसाउने हाम्रा पुर्खाहरू भनेर चिनिन्छ, उहाँहरू चाहिँ सबैभन्दा पहिला यो धरतीमा आउनुभए। उहाँहरूले पृथ्वीमा चाहिँ आफ्नो सन्तानहरूको बसोबासको लागि एकदमै उच्चतम स्थान रहेको ठाउँ पत्ता लगाइसके पछाडि उक्त स्थानमा बस्न योग्य छ है भनेर अब खुसियाली साथ उहाँहरू खुसियाली मनाउँदै हुनुहुन्छ र कलाकार भाइ बहिनीहरू त्यही खुसियाली साथ नै। अब यो सबैभन्दा पहिला हाम्रो बस्ती बसे सँगसँगै हामीलाई खाने जुन अन्न चाहिन्छ लगाउने भन्ने कुरा मुख्य रहेको हुनाले सबैभन्दा पहिला हाम्रो कलाकार साथीहरू हाम्रो राई भाषामा पुमा राई भाषामा भस्मे गाँतमा सिली भन्छ, यो चाहिँ भस्मे फाड्ने सिली गर्दै हुनुहुन्छ। र यो चाहिँ विशेष गरी हाम्रो किराँती पुर्खाहरू जब यो धरतीमा सबभन्दा पहिला आउनुभयो र आफूलाई खाने अन्नको उत्पत्ति हुन सक्छ भन्ने पहिला भस्मे फाडेर अन्न छर्ने जो निर्णय गर्नुभयो त्यो निर्णयमा साथमा साथ दिँदै नाच्ने सिली रहेको छ। भस्मे गाँतमा सिली भन्छ हाम्रो किराँत पुमा राईहरूको भाषामा। र अहिले तपाईँ देखिरहनु भएको छ भस्मे गाँतमा सिली, तपाईँले हेर्न सक्नुहुन्छ कलाकार साथीहरू जो चाहिँ दाहिने हातबाट अथवा भनौँ देब्रे हातबाट दुवै हातबाट आफूले काट्ने हतियार निकालेर भस्मे अथवा भनौँ कुनै पनि रुखको बुट्टाहरू काटेर यो जमिन बनाउनको लागि कोसिस गरिरहनु भएको यहाँहरूले देख्न सक्नुहुन्छ। र उक्त कुरालाई चाहिँ हाम्रा कलाकार साथीहरूले प्रतीकात्मक रूपमा प्रदर्शन गरिरहनु भएको छ। तपाईँहरूले हेर्दै हुनुहुन्छ भस्मे गाँतमा सिली अथवा भनौँ भाषामा भस्मे फाड्ने सिली। यो सिली विशेष गरी हामीले हरेक साकेला उठाउतिर छ, तर आज विशेष परिस्थिति अथवा भनौँ समयको बाउन्ड्रीको कारणले गर्दा विभिन्न सिलीहरू हामीले प्रस्तुत गर्न सकेर उफ्ने खालको अथवा भनौँ हामीले जीवनयापनमा जुन कुराहरूलाई हामीले मुख्य कुरा गर्ने गर्दछौँ त्यो कुराहरूलाई आज हामी किराँत पुमा राई दुखा बाङखाला सुनसरीको माध्यमबाट प्रतीकात्मक रूपमा सिली मार्फत यहाँहरू सम्पूर्ण समक्ष हामीले प्रस्तुत गरिरहेका छौँ। अहिले देख्न सक्नुहुन्छ हामीले बिउवातमा सिली भन्छ। यो सिली चाहिँ विशेष गरी भस्मे फाटिसके पछाडि जब खेतीयोग्य जमिन भयो तब बिउ छरेर अब उत्पादन गर्नुपर्छ है भनेर हामीले नाच्ने सिली। र यो सिलीमा विशेष गरी हाम्रो कलाकार साथीहरूले डालोमा कुनै बिउको प्रतीकात्मक रूपमा बोकेर एउटा हातले बिउ निकालेर उहाँले छर्ने अभिनय गर्दै हुनुहुन्छ। र यो हाम्रो किराँत पुमा राईहरूको भाषामा यसलाई बिउवातमा सिली अथवा भनौँ बिउ छ। र यो चाहिँ हामीले विशेष गरी हाम्रो प्रतीकात्मक रूपमा भस्मे फाडिसके पछाडि जमिन खेती योग्य गर्न योग्य भइसक्यो अथवा भनौँ अब जमिनमा के उत्पादन हुन्छ है भन्ने आशाको साथमा हामीले नाच्ने सिली बिउवातमा सिली जुन चाहिँ हाम्रो आशाको प्रतीक पनि रहेको छ। अवश्य पनि छर्यो भने उत्पादन हुन्छ र हाम्रा सन्ततिहरू यस धरतीमा बाँच्न सक्छन् है भन्ने हाम्रो किराँती मूल्य मान्यता अनुसार हामीले प्रतीकात्मक रूपमा तपाईँले देखिरहनु भएको छ बिउवातमा सिली अथवा बिउ छर्ने सिली। आइसके पछाडि उहाँहरू केही समयको लागि अर्को सिलीतर्फ जाँदै हुनुहुन्छ अथवा भनौँ अब हामीले कमाई उठाउने बेला भयो, अब उठाउनुपर्छ है भनेर उहाँले सम्पूर्ण प्रतीकात्मक रूपमा चाहिँ अन्न बाली उठाउने अथवा भनौँ अन्न काट्ने र झालेर घरसम्म ल्याउने सिली गर्दै हुनुहुन्छ। किराँत कुमाराईहरूले विभिन्न सिली अथवा भनौँ विभिन्न स्टेपहरू मार्फत आफ्नो कला प्रस्तुत गरिरहनु भएको छ र यो कला मात्रै नभएर यो चाहिँ तपाईँ हामी सम्पूर्ण किराँतीहरूको जीवन जिउने कला अनि जीवनसँग जोडिएको हाम्रो दैनिक यापनसँग जोडिएको हरेक कुराहरूलाई चाहिँ नृत्यात्मक रूपमा प्रतीकात्मक रूपमा प्रस्तुत गर्ने शैली पनि रहेको छ। यसैलाई हामी समग्रमा सिली भन्छौँ। अर्को सिली प्रदर्शनीको लागि तयारी गर्दै हुनुहुन्छ र अबको सिली रहेको छ उहाँले प्रस्तुत गर्ने सिली चाहिँ हाम्रो तङ्वा खुन्मा सिली अथवा भनौँ भारी बोक्ने सिली भन्छ। अब उहाँहरू चाहिँ घरसम्म अन्न उत्पादन गरेर ल्याउनको लागि चाहिँ उहाँहरू डोको अथवा भनौँ थुङ्से, विशेष गरी तोकवान भन्छ हाम्रो कुमाराईहरूले, बोकेर घरसम्म ल्याउँदै हुनुहुन्छ र उहाँहरूले पसिना पनि पुछेको अभिनय गर्दै हुनुहुन्छ। अवश्य पनि श्रम गरिसकेपछि पसिना आउँछ नै र उहाँहरूले डोको बोकेपछि अथवा भनौँ भारी बोकिसके पछाडि गलेर पसिना पुछेर फुइया गर्ने सिली रहेको छ यो। अनि कतिपयले चाहिँ यसलाई खुइमा सिली पनि भन्नुहुन्छ, हामी पनि भन्छौँ, तर आज हामीले चाहिँ समय परिस्थितिको बावजुद यसलाई दुवै सिलीलाई चाहिँ एकै ठाउँमा फ्युजन गरेर यहाँहरू समक्ष हामीले प्रस्तुत गरिरहेका छौँ। र किराँत कुमाराईहरूको संस्कार अथवा संस्कृतिमा यो खुई गर्ने कुराको पनि एउटा बेग्लै महत्त्व रहेको छ। हामीहरू चाहिँ विशेष गरी केमा विश्वास गर्छौँ भन्दा हामी प्रकृति पूजकहरू, प्रकृतिसँग हाम्रो एकदमै नजिकको सम्बन्ध रहेको छ। अनि जब हामी गल्छौँ अथवा थाप्छौँ त्यतिखेर हामीले एकैछिन बसेर खुइया गऱ्यौँ भने पनि सर्र हावा चल्छ भन्ने हाम्रो विश्वास रहेको छ। हाम्रो निकटतम सम्बन्धलाई दर्शाउनको लागि र हाम्रो श्रम र प्रकृतिसँगको सम्बन्धलाई दर्शाउनको लागि अहिले हाम्रो किराँती कुमाराई साथीहरूले चाहिँ उक्त सिलीलाई प्रदर्शन गरिरहनु भएको छ, जहाँ चाहिँ भारी बोकेर थाकेपछि खुइया गरेर उहाँहरू अगाडि बढिसक्नु भएको छ। र अबको पालोमा उहाँहरू अर्को सिली परिवर्तन गर्ने प्रक्रियामा रहनु भएको छ। अब यो सिली रहेको छ मोङछामा सिली भन्छ। मोङछामा भनेको चाहिँ हाम्रो धनधान्य अथवा भनौँ शिक्षाकी देवी भनेर हामी पूजा गर्छौँ र हामी किराँत कुमाराईहरूले चाहिँ विशेष गरी एउटा चिन्डो माथि अर्को माथिल्लो तलामा राखेर त्यसको छेउमा एउटा अदुवा र खुर्मी राखेर हामीले उक्त मोङछामा अथवा भनौँ लक्ष्मी नेपाली भाषामा पुज्ने गर्छौँ। र हाम्रो पुज्ने आफ्नै शैली छ, जहाँ चाहिँ हामी एकदमै चोखो अदुवाले मोङछामाको थानसम्म गएर पूजा गर्ने गर्छौँ, जहाँ जाँदा चाहिँ हामी एकदमै अदुवा छर्दै जाने गर्छौँ र उक्त सिली गर्दै हुनुहुन्छ हाम्रो कलाकार साथीहरूले, त्यसलाई हामी मोङछामा सिली भनेर भन्दछौँ। र अब समय सकिसकेको जानकारी गराउँदै हुनुहुन्छ। अब हामीले एउटा अन्तिम सिली गरेर हामी यहाँबाट बिदा हुनुपर्छ भन्ने कुरा म कलाकार साथीहरूलाई आग्रह गर्न चाहन्छु। सिलीको अन्तिम गीत मार्ने सिलीतर्फ हाम्रो सुरेश दिँदै र यस आकाशलाई धन्यवाद दिँदै हाम्रा किराँत कुमार राई दुखा बाङखला जिल्ला कार्य समिति सुनसरीका सम्पूर्ण कलाकार साथीहरू यहाँबाट बाहिरिँदै हुनुहुन्छ। यो सँगसँगै किराँत कुमार राई दुखा बाङखला जिल्ला कार्य समिति सुनसरीको यो कला सिली प्रदर्शनी प्रस्तुति मार्फत हाम्रो सम्पूर्ण टोलीहरूको साथमा म आजको लागि सिलीको बारेमा डिस्क्रिप्सन गर्ने यस संस्थाको उपाध्यक्ष हेमन्त राई पनि बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।
वायुङ राई सुम्निखीम पछाडि किराँत साम्पाङ राई जुम्लेखा तयारी भइदिन हार्दिक आग्रह गर्न चाहन्छु। मेवाहाङ राई याखुममा र तपाईँ मिनट रहनेछ, समय ख्याल गर्नुहोला। र अबको क्रममा किरात वायुङ राई सुम्निखीम सुनसरीको तर्फबाट आफ्नो सिली प्रस्तुत गर्नको लागि यहाँ आउँदै हुनुहुन्छ। र किरात वायुङ राई सुम्निखीम वायुङ राईहरू अलिकति पृथक खालको उहाँहरूको आफ्नो सिली रहेको छ र उहाँको सिली प्रस्तुत गरिदिन हुनको लागि म अगाडि आइदिन हुनको लागि हार्दिक आग्रह गर्न चाहन्छु। र यो सिली सम्बन्धी जानकारी गराइदिन हुनको लागि राईज्यूलाई म यस पोडियममा निमन्त्रणा गर्न चाहन्छु।
सञ्चालकज्यू, भाषण गर्नु त कमै गर्नु समय छ, त्यसकारण हाम्रो किराँत राईहरूको उधौली चाडको अवसरमा ज्यूहरू र वर्तमान अध्यक्ष हाम्रो तिलक राईज्यू उपस्थित सम्पूर्ण हरेक सङ्घ संस्थाका अध्यक्षज्यूहरूलाई एक मन्त्रमा सेवा हवा नमस्कार भन्न चाहन्छु। हाम्रो यो किराँत वायुङ राई वास्तवमा हामी अलिकति पछि पऱ्यौँ, किनभने हाम्रो पुर्खाहरू प्रायःजसो पुगेको थियो। यो विगत कालको उभौलीदेखि हामी यो हाम्रो हन सेक्रो सिलीलाई चाहिँ आफ्नो संस्कारलाई चाहिँ हामीले लोप हुनबाट बचाउने कार्यमा अगाडि बढ्दैछौँ। हाम्रो सिली प्रस्तुत गर्नु गएको हाम्रो सिलीको बारेमा म अलिकति जानकारी दिनेछु। हाम्रो नृत्य गर्नेहरूलाई चाहिँ मौसिमी मौसिता भन्छौँ, सिली हल्पा सिलिनी उहाँहरूले चाहिँ आएर चाहिँ यहाँ हाम्रो पुर्खाहरूले खेतीपाती गर्नु कार्यालय उहाँहरूले हेर्नुहुन्छ। उहाँहरूले चाहिँ सुरुमा कुखुराको जो कुखुराको नृत्य हाम्रो चाहिँ बार सिली भन्छौँ, कुखुराको सिली चाहिँ प्रदर्शन गर्नुभएको थियो। अब एउटा चरा यस्तो हुन्छ चाहिँ जरुरी एउटा नाममा पनि आउँदछ र हाम्रो चित्रमा पनि यसको मुन्टुमा नामले पुकार्नुपर्छ। त्यही सिलीको हाम्रो सिली अल्पा सिली माहरूले चाहिँ प्रस्तुत गर्दैछन्। बसेर खुट्टा उठाएर पनि हामी छत्तिस भाषिक राईहरूको सिलीमा चाहिँ हाम्रो पशु पन्छीहरूकै सिलीमा हामीले आफ्नो तरिकाले हामी नृत्य गर्ने गर्छौँ। त्यसै मध्येमा हाम्रो बायुराईहरूको चाहिँ यो च्यान्चुम चरा एउटा पन्छीको सिली प्रस्तुत गरेको थियो हाम्रो नृत्यहरूले। यो चाहिँ पखेटा फैलाएर चाहिँ नाच्छ त्यही च्यान्चुम चरी। यो चाहिँ हामीले धुप्चाउने भन्छौँ। धुप्चाउने उहाँलाई चाहिँ एउटा शक्ति प्रदर्शन गरेर चाहिँ देखाउने दृश्य हामीले चाहिँ यो प्रस्तुत गर्दछौँ। अगाडि पछाडि गर्दै उसको पुच्छर फैलाएर पङ्खा फैलाएर नृत्य गर्दछ। त्यसैको नृत्य चाहिँ हाम्रो सिलीहरूले देखाउँदैछन्। कारण हामी घटाएर दुई स्टेप मात्रै गर्दैछौँ। हामी यो घरको आँगनमा चाहिँ चार सुर बाँधेर हामी चार सुरबाट सुरु गरेर चारै सुरमा नालु भन्छ, नालु मतलब त्यहाँ भात गरेर चाहिँ अन्तिममा जहाँ सुरु गरेको छ चार सुर कम्प्लिट गरेर सिली हल्पा जो लिडर छ उसले सिलीलाई बदली गर्दछ।
यो हङसिली चाहिँ हाम्रो प्रायः जसो हाम्रो घरभित्र र घर आँगनको मात्रै सीमित थियो। हामीले पुर्खाहरूसँग चाहिँ सहमति लिएर सहकार्य गरेर विगत गएको वैशाखदेखि हामीले चाहिँ खुल्ला यो सार्वजनिक स्थलमा चाहिँ हामी प्रदर्शन गर्नु थालेको। अन्यथा हामीलाई हाम्रो पुर्खा मुन्तुमी सिजुवा धामी झाँक्रीहरूले चाहिँ दिनुभएको थिएन, अझै पनि दिनु मान्दैन, धेरै थरीको राईहरूको दिएको थिएन। हामीले चाहिँ जबसम्म हाम्रो संस्कार संस्कृति हङसेक्रो सिली बाहिरको देखाइँदैन खुल्लामा, तबसम्म हामी अन्धकारमा रहन्छौँ। हामीलाई अरू थरीको राई दाजुभाइहरूले हामीलाई चिन्दैन, हाम्रो संस्कार के हो भनेर बुझ्दैन भनेर चाहिँ हामीले चाहिँ यो गएको वैशाख उभौलीदेखि नै हामीले यो सार्वजनिक स्थलमा काठमाडौँ टुँडिखेलबाट चाहिँ हामी सुरु गरेको। बृहत रूपले काठमाडौँ टुँडिखेलबाट भक्तपुर नृत्य हुँदै ओखलढुङ्गा टोलु त्यहाँदेखि यो सर चाहिँ हामी पूर्वतिर इटहरी धरान अनि यता सुन्दर हलसम्म प्रदर्शन गरेको। जाली बनाउने काम गर्यो। जाली बनाएर चाहिँ जाली हानेर चाहिँ माछाहरूलाई चाहिँ मार्ने काममा चाहिँ उहाँले चाहिँ त्यो माछा मार्ने जालीलाई चाहिँ बिछाउने काम गर्दैछन् खोला नाला या पोखरीमा शिकार गर्थे भनेर देखाउने कार्यक्रम गर्दैछन्। हाम्रो संस्कार पनि लगिसके र जाने बुझेको हाम्रो पुर्खाहरू कस्तो बसेका छन्, उहाँहरूले चाहिँ सोधेर लेखेर बुझेर हामी आफैले चाहिँ यो नृत्यमा हामीले चाहिँ यहाँसम्म आइपुगेका छौँ। यसैले बताउन आउँछौँ, समय नभएको कारणले हाम्रो सिल थुप्रो छ। यो हामीले चाहिँ प्रायः केटाले नाच्ने मसिता सिली मात्रै प्रदर्शन गऱ्यौँ, केटीले नाच्ने मसिनी भन्छौँ, सुम्निमा पार्टीले नाच्ने त्यो तलकुम त्यो हामीले गर्नु समय नभएको कारणले प्रस्तुत गर्नु सकेन। अन्यथा यहाँ सामाजिक सञ्जालको जति पनि व्यक्तित्व हुनुहुन्छ, सिली यति नै छ भनेर चाहिँ नभन्नु होला। हाम्रो संस्कार संस्कृतिलाई पूजा गर्नेछौँ। हामीले कोही पनि बोक्सी डाइनाहरू भयो भने हामीलाई चाहिँ होसियार बनाउनु भनेर चाहिँ होसियारको एउटा सिग्नल इसारा गरेको हो। यो ङारको काम सुरु भयो। यो केटीहरूले या केटाहरूले यो चाहिँ हङसेक्रो सिली र हाम्रो शुभ विवाह कार्यमा गर्छौँ। शुभ विवाहलाई चाहिँ हामी बायुङ राईको भाषामा फुङलाम भन्छ। फुङलाम दोलाम गरेर चाहिँ हामी ङारकुवा गर्छौँ। ङारकुवा गर्दा तपाईँहरू हाम्रो साकेला जस्तै आँगनबाट नाचेर घरभित्र पसेर तीन तुलाको आफ्नो दाहिनेबाट घुमेर तीन तुलाको पूजा गरेर आफ्नो घरको बाहाहरूलाई त्यो हाम्रो पित्राको राईले बनाएको मोर्चाले बनाएको झारलाई हामी ती भन्छौँ। तीले चाहिँ हामी सेलेवालाई यो चिल्लोलाई हामी पुपु भन्छौँ, मुन्तुमी भाषामा बायुङराईले सेलेवा भन्छौँ। त्यसले पर्खिँदै हाम्रो मसिता मसिनीहरूले चाहिँ घरको चुला, घरको चुलाको माथिको भार माथि बाहाहरूलाई चाहिँ थर्केर समाप्त गर्नुहुन्छ। यसरी हाम्रो चाहिँ हुन्छ। यो ङारको सिली चाहिँ कराङ कुरुङ चरा हो। कराङ कुरुङ चरा जब वैशाख चाहिँ वैशाखमा आकाशमा उड्छ त यसरी नै लाइनबद्धमा एकबद्धमा हामीभन्दा राम्रो उहाँले चाहिँ हाम्रो पृथ्वी आकाश या हावालाई चाहिँ यहाँ उपस्थित भएको मान्यजनहरूलाई या दर्शकहरूलाई सबैलाई चाहिँ सम्मान गर्दै सेवासिली गर्दै उहाँहरू जसरी इन्ट्री भएको थियो त्यसरी एक्जिट हुँदैछ। उहाँले चाहिँ सबैलाई हाम्रो नृत्य राम्रोसँग भयो। हाम्रो
किराँत साम्पाङ राई जुम्लेखा नेपाल सुनसरी आउँदै हुनुहुन्छ र उहाँहरूको जजमेन्ट यहाँ एकजनै हुनुहुन्छ जस्तो लाग्यो, उहाँ अगाडि आइदिनु हुन म हार्दिक आग्रह गर्न चाहन्छु। र
सेवा नमस्कार सबैलाई। हामी साम्पाङ जुम्लीका जिल्ला सुनसरी धरानले अहिले सुरुमा हामी हाम्रो सिल्ली चाहिँ मासुले सिलीबाट सुरु गर्दैछौँ। जुन मासुले सिली चाहिँ हामीले राम्रो शुभ कामको लागि तिनचुलामा काम गर्दा तिनचुला फुच्दा हामीले सबभन्दा पहिला मासुले सिली सुरु गरेर हामीले सुरुवात गर्ने गर्छौँ। जो कोही सबै प्राय हाम्रो किराँत राईहरूको यो चलन छ नै। र सुरुमा हाम्रो नानीहरूलाई अहिले गइरहेको सिल्ली चाहिँ हाम्रो मासुले सिल्ली भनेर हामीले चिन्छौँ। मैले अघि पनि भने, जुन सिल्ली हामीले राम्रो काम गर्दा अथवा तिनचुला पुज्दा र हामीले शुभ कार्य गर्दा हामीले मासुमे सिलीबाट प्रारम्भ गर्ने पनि गर्ने गर्दछौँ। यहाँलाई म जानकारी यति गराएँ अहिलेको यो एक नम्बर सिलीमा। जुन सिली तपाईँले हेर्दै हुनुहुन्छ मासुमे सिली, यो आफ्नो आफ्नो राईको आफ्नो आफ्नो भाषामा छ। तपाईँले आफ्नो राई भाषामा के भन्नुहुन्छ, हामी साम्पाङ भाषाले चाहिँ यस सिलीलाई मासुमे सिली भनेर भन्ने गर्दछौँ। अब हामीले 2 नम्बर हामीले खचुलुप्पा सिली गर्दैछौँ। जुन खचुलुप्पालाई हाम्रो साम्पाङ भाषामा भन्दैछौँ गर्छौँ भने हरेक राईहरूले आफ्नो आफ्नो भाषामा नाम राखिएको छ र बोल्ने गर्छौँ। जुन सिली चाहिँ अलि लामो छ, जुन सिलीको व्याख्या पनि एकदम पृथक छ। जुन सिली हामीले पहिला हाम्रो खचुलुप्पाले दिदीबहिनीहरूले पकाइरहेको खाना चामलको भात देखेर खुसी हुँदा नाचिरहँदा तिनचुलामा यो नाचेको सिलीलाई अहिले खचुलुप्पा सिली भन्ने गरिन्छ। सिली चाहिँ हाम्रो साकेलो सिली हो, जुन आफ्नो आफ्नो ठाउँ अनुसारको चलन चल्ती अनुसारको व्याख्या र विश्लेषण गरेको पाइन्छ। जुन हाम्रो साम्पाङ खोलामा चाहिँ यो साकेलो सिलीलाई पहिला धानबारी धान खेतमा चाहिँ हिलो अलिकति गुच्चियोस्, धान राम्रो फलोस् भनेर चाहिँ उफ्रिने गर्दा उफ्रिने गर्दा गर्दै त्यो सिली चाहिँ साकेला सिली बस्न गएको भन्ने कुरो हाम्रो पुर्खाहरूको भनाइ छ। त्यो दिख बिस्तारै बिस्तारै मारिनको लागि अनुरोध गर्दै तपाईँ व्यवस्थित भएर आफ्नो ठाउँ निस्किदिनको लागि अनुरोध गर्दै सम्पूर्ण यहाँ उपस्थित हुने स्टेजमा मैले मान्नुपर्ने मान्यजनहरूलाई
किराँत साम्पाङ राई जुम्लेखा नेपाल सुनसरी।
साउथ एसिया युनिभर्सिटी दिल्लीबाट पनि पिएचडी गर्नुहुने हाम्रा ओजस
मेवाहाङ राई। अहिले हाम्रो मेवाहाङ राईहरूले चाहिँ हाम्रो हङसिलीबाट चाहिँ हङ भनेको राजा, हङसिलीबाट चाहिँ हामीले सिली सुरुवाती हुँदैछ। हाम्रो मेवाहाङ भाषामा हाङ भनेको राजा, राजाले नाचेको सिलीबाट चाहिँ हामी सुरुवाती गर्दैछौँ। र हामी मेवाहाङ राईहरू भनेको विशेष गरेर अरुण उपत्यका आसपासमा बसोबास गर्दै आएका हामी मेवाहाङ राईहरू अहिले सङ्खुवासभा जिल्लाहरूमा चाहिँ विशेष गरेर हाम्रो बसोबास रहेको छ। र यिनीहरू हाम्रो खक्तुलुप्पाबाट नै हामीले चाहिँ खेतीपाती अन्न उत्पादन कृषि चाहिँ सुरुवाती भएको हामीले मान्ने गर्दछौँ, मान्दै आएका छौँ। र खक्तुलुप्पाकै चेलीहरू खियामा तायामा दुई बहिनी चेलीहरूबाट चाहिँ सिप सपको चाहिँ सुरुवाती भएको हामीले मान्ने गरेका छौँ।
किराँत राई बायुङ सुम्निखीम सुनसरीलाई आग्रह गर्न चाहन्छु, यसपालि जसरी तपाईँहरू यो उत्कृष्ट रूपमा सहभागी भएर आउनुभयो, आज यसको तेवरको रूपमा तपाईँहरू सहभागी भएर आउनुहोला, हाम्रो शुभकामना छ। त्यसै गरी विभिन्न भाषिक संस्थाहरूबाट पाल्नुभएका आदरणीय सम्पूर्ण महानुभावहरूलाई बधाई सहित शुभकामना दिन चाहन्छु र आगामी वर्षमा योभन्दा अझ उत्कृष्ट झाँकीसहित आउनुहुनको लागि म हार्दिक।